नमस्कार, म डिबी कुमाल, मूनलाइट सोसाइटी नेपालको तर्फबाट हिजो भएको जेनजीहरूले जुन सरकारको बेथिति, अराजकता र भ्रष्टाचारको विरुद्ध जुन आन्दोलन गरे, त्यो आन्दोलनमा थुप्रै साथीहरूको मृत्यु भएको छ र थुप्रै हाम्रा पुस्ताका साथीहरू घाइते हुनुभएको छ। सर्वप्रथम त म सम्पूर्ण मृतक साथीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते जनसाथीहरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यति बेला काठमाडौँको प्राय सबै हस्पिटलहरूमा ब्लडको समस्या देखिएको छ। यस समस्यालाई मध्यनजर गर्दै हाम्रो मूनलाइट समाज नेपालको तर्फबाट ब्लड डोनेसन गर्ने प्रतिबद्धता पनि हामी जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी हाम्रो मूनलाइट समाज नेपालसँग आबद्ध रहनुभएका साथीहरूले पनि आफ्नो ब्लड, साथीहरू र अन्य साथीहरूले आफ्नो ब्लडको पहिचान गरी यस मूनलाइट समाज नेपालसँग सम्पर्कमा आइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हिजो बिहानदेखि राजधानीमा जेनजी समूहले सुरु गरेको आन्दोलन बेलुकासम्म आइपुग्दा अत्यन्त संवेदनशील मोडमा पुगेको छ। आन्दोलनको क्रममा सुरक्षाकर्मी र आन्दोलनकारी बीचको भिडन्तमा धेरै मानिस घाइते भएका छन् भने मृत्यु हुनेको संख्या बढ्दै गएको छ। यही समाचार तयार हुने बेलासम्म 19 जनाको ज्यान गएको पुष्टि भएको छ। घाइते मध्ये धेरैजना राजधानीका विभिन्न अस्पतालमा उपचाररत छन्, तर तत्काल समयमा आवश्यक रक्त सङ्कलनमा ठूलो चुनौती देखिएको छ। धेरै घाइतेलाई रगत नपुग्दा उपचार प्रभावित बन्दै गएको अस्पतालले बारम्बार आग्रह गरेको छ। यस्तै परिस्थितिलाई मूनलाइट सोसाइटी नेपालले अगाडि आएको छ। संस्थाले रक्त आवश्यक परेका बिरामीलाई आफ्ना स्वयंसेवक मार्फत रगत उपलब्ध गराउने घोषणा गरेको छ। संस्थाका प्रतिनिधिका अनुसार आन्दोलनमा पीडित भएर उपचार गरिरहेका व्यक्तिलाई मात्र नभई भोजन र खानेपानीको अभाव परेको परिवारलाई समेत तत्काल सहयोग पुर्याउने व्यवस्था मिलाउने बताएको छ। यता राजधानीका बासिन्दालाई डर र असुरक्षाको वातावरण दिन बिताइरहेका छन्। बजारहरू बन्द छन्, यातायात आंशिक रूपमा मात्र सञ्चालन भएको छ। आन्दोलनको प्रभाव केवल सडकमा मात्र नभई दैनिक जीवनमा गहिरो असर पारेको छ।
नमस्कार, म मूनलाइट सोसाइटी नेपालको सचिव भरत तिवारी। तत्कालीन अवस्थामा जेनजी पुस्ताले चलाएको जेनजी आन्दोलनलाई समर्थन गर्दै हिजो भएको घटनाबाट देश र राष्ट्रको परिवर्तनका लागि ज्यान गुमाउनु भएका सम्पूर्ण साथीहरूमा हार्दिक श्रद्धाञ्जलीको साथ समवेदना प्रकट गर्दछु। हिजो भएको घटनालाई मध्यनजर राख्दै विभिन्न हस्पिटलहरूमा देखिएको ब्लडको समस्यालाई तत्कालीन समाधान गर्नका लागि हाम्रो यस मूनलाइट सोसाइटी नेपालले ब्लडको उपलब्ध गराउने हुनाले ब्लड आवश्यक पर्ने सम्पूर्ण साथीहरूले हाम्रो यस मूनलाइट सोसाइटी नेपालमा सम्पर्क गर्नुहोला। धन्यवाद।